अनि तपाईँहरूलाई मैले देखाउनै पर्ने चिज छ है यहाँनिर। यो देखिराख्नु भएको छ, यो हाम्रो बाउबाजेहरूले चाहिँ नुनको भारी जुन ढाकेर बिसाएको ठाउँहरू यो तपाईँहरूलाई अहिले अलि पुरा देखिए, पुरा देखिए, देख्नुभयो नि। श्रमदानको शेर गीत यति बेला बजिरहेको छ। ओहो, पुरा घाँस पलाएर चाहिँ यति बेला लह लह भएको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो अत्यन्तै ठुलो श्रमदाताहरूको सहभागितामा रोपिएको बोट बिरुवा हुन्। फलफुलहरू पनि यति बेला संरक्षित हुन थालेछ। यो चाहिँ हामीले यो वृक्षारोपण गर्नुभन्दा अगाडि नै रोपिएका फलफुलका रुख हुन्। यो अम्बक भयो, यो ज्यामिर के भन्छ यसलाई चाहिँ ठ्याक्कै मलाई एक्चुअल नाम चाहिँ आएन। यी चिजहरूले पनि संरक्षित पाउन थालेको छ। विगतमा चाहिँ यो टाटी छ नि, टाटी, यी चिजहरू चाहिँ पुरै यहाँ काटिन्थ्यो, घाँस काट्ने काम गरिन्थ्यो। ती चिजहरूलाई पनि अहिले भने चाहिँ संरक्षित गर्न यहाँ थालिएको छ। यति बेला श्रमदानमा बस्ने गीतको शेर गीतहरू यति बेला यहाँ साउन्ड सिस्टममा बजिरहेको छ। तपाईँहरूले सुन्न सक्नुहुन्छ। यसपालि रोप्नुपर्ने विभिन्न प्रजातिका बिरुवाहरू छन् यहाँ। अनि माथिल्लोपट्टि त अब त्यति मजाले बिरुवाहरू चाहिँ उर्किसकेको अवस्था छ। म्याक्सिमम बिरुवाहरू बाँचेको अवस्था छ। हामी यति बेला ठ्याक्कै सूचना घरमा आइपुगेका छौँ। आमा, कस्तो राम्रो भएको छ हेर्नुहोस् है ल। तपाईँहरू पनि यो ठाउँमा आउनुभयो भने नि तपाईँहरू पनि निकै नै आनन्द आउनेछ। म त प्राय आइराख्न मन लाग्छ, किनभने विगतमा कस्तो थियो अहिले कस्तो छ है। त्यसो भए यति बेला हामी निकै माथि आइपुगेका छौँ। यो पथ मार्गमा अत्यन्तै सुन्दर छ नि यति बेला यो हामीले रोपेका बोट बिरुवाहरूले अनि बिचमा यो पदमार्ग छ, साँच्चै सुहाएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। धुन बजिरहेको छ, गीत बजिरहेको छ। सुनसान यो श्रम संस्कृति पार्कमा वरिपरि रोपिएका यी बिरुवाले यति धेरै सुनमा सुन गन्ध थपेको छ कि। र पोहोरको साल यो ठाउँमा यति बेला आउँदाखेरि यहाँनिर पुरा उजाड थियो। अहिले यस्ता बोट बिरुवाले चाहिँ जम्मै यो जमिन ढाकेको छ। ठाउँ ठाउँमा यति सुन्दर बगनबेली फुलहरू पनि रोपिएको रहेछ। आहा, कति राम्रो छ है। यहाँ हेर्नुहोस् त। ल, फाइनली यति बेला हामी निकै माथि आइपुगेका छौँ। तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया। यति पिस ठाउँ छ, सुन्नुहोस् है। यहाँ चराचुरुङ्गीहरूको चिबिरा, किरा फट्याङ्ग्राहरूको आवाज, नेउलीहरू पनि निकै टाढा आवाज हामीले सुनिरहेका छौँ।
यहाँ गीत बजिरहेको छ, तिमी नै हो देश बचाउने, हे श्रमदाता हो भन्ने गीत बजिरहेको छ। श्रमदाताहरूको निम्ति समर्पित मेयर साहबको सुन्दर आवाजमा गीत बजिरहेको छ। उहाँको शब्द, स्वर, सङ्गीत उहाँकै हो। किरा चराहरू कराइराखेको छ होइन। यस्तो आनन्द ठाउँ छ। यति बेला त कोही पनि आइपुगेको छैन होइन, भिजिटरहरू पनि। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो विगतमा साना साना रोपिएको अहिले यति अग्ला अग्ला भइसकेका छन्। मेयर साहबले एकचोटि लाउनु पनि भएको थियो। सबैभन्दा अग्लो बिरुवासँग यसरी दाँचिएर फोटो खिच्नु भएको थियो, आफ्नो सामाजिक सञ्जालमा लगाउनु भएको थियो होइन। अहिले त माथि माथि पुगिसकेको छ, सबैभन्दा साना बिरुवाहरू पनि यत्रो भइसकेको छ होइन। यो चान्चुने कुरा होइन, यो चाहिँ खेलाउने जस्तो कुरा पनि होइन। भन्नु खोजेको चाहिँ खेलाची जस्तो होइन, पुरै यो अब फलफुलको बगान हुनेछ है। यो पुरै देख्न सक्नुहुन्छ, यति राम्रो छ है। अनि यो पारिपट्टि यो सर्दुको म ठ्याक्कै दक्षिणपट्टिको भागमा छु। रिठा साबुन बनाउनको लागि काम लाग्छ अरे यो। के के को बोट बिरुवाहरू छन् यहाँ हेर्नुहोस् त, हेर्नुहोस् त यहाँ। तपाईँहरूलाई एकैछिन म यहाँ बोट बिरुवा देखाउन मन लाग्यो। ओहो हो, अम्बक देख्नुभयो यहाँ, अम्बक यस्तो सानो छ हेर्नुहोस् है, यहाँ सानो छ। ल हेर्नुहोस् है यहाँ अम्बक फलेको देख्दाखेरि म छक्क पर्छु यार। ल हेर्नुहोस् न, यी आँप चाहिँ फेरि कलमी होइनन् है, यो आँपहरू कलमी होइन, निकै उमेरसम्म खपत गर्न सक्ने, बाँच्न सक्ने र धेरै समयसम्म फलहरू दिन सक्ने खालका आँपहरू। ल हेर्नुहोस् त, होइन योभन्दा त कति अग्लो भइसकेको छ होइन। अनि यस्तो यो चाहिँ यो यसको चाहिँ काम छैन रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ नि, यो बाँस पनि होइन यो। अनि अर्को कुरा यसको चाहिँ काँडा पनि हुने रहेछ, यसलाई नछाम्न सकिन्छ। हेर्दा पनि त्यस्तो मैले सुन्दर चाहिँ देखिनँ है, तपाईँहरूलाई कस्तो लाग्छ होइन। हेर्दा पनि खास चाहिँ मलाई चाहिँ सुन्दर लागेन। अनि यो किम्बु त पाकी पनि राखेको रहेछ है। किम्बु चराचुरुङ्गीले सायद खान्छ होला, योभन्दा पनि कालो खाने हो क्या यो किम्बु भनेको त। पाकेको त गुलियो हुन्छ। अहिले फेरि यो जङ्गलैभरि यस्तो के के प्रजातिका फुलहरू फुलेर हेर्नुहोस् न, यस्तो भएको छ होइन। अनि यो भुइँमा पनि कस्तो राम्रो राम्रो फुल रोपिएको रहेछ। के हो यो, रोपिएकै त होला नि होइन। ल हेर्नुहोस् त, ओ ल हेर्नुहोस् है, यहाँ आएपछि चाहिँ यस्तो आनन्द आउँछ होइन, यस्तो आनन्द आउँछ। पिपल, यो एभोकाडोहरू होइन, यति छ बिरुवाहरू, यति छन्, यति हेर्नु न, यो यति धेरै छ। यहाँ चाहिँ किचन पनि छ। यहाँ दिदीबहिनीहरूको घरमा खाना नभ्याउँदाखेरि चाहिँ उहाँहरू यहाँ आएर खानुहुन्छ, यहाँ पकाएर। हेर्नुहोस् त, जङ्गल छ अम्बक, कति खाने हो क्या, कति खाने हो। यो तितिरेको बोट होला यो है, तितिरेको बोट, अम्बकहरू आम्मा कति धेरै छ हेर्नुहोस् है ल।
यसरी बोट बिरुवाको फेदोमा यसरी चाहिँ नि झार जङ्गल राखेर चाहिँ मलिलो बनाउने काम गरिएको छ। के भन्छ यसको नाम चाहिँ यस्तो छ है। यो चाहिँ केले यस्तो लर्काइदिएको रहेछ, यो चाहिँ बाँदर आए जस्तो छ। यति धेरै छ है। आम्मा, यहाँ त कति धेरै अम्बक फलेको रहेछ। आम्मा, हेर्नु त, आम्मा, यति धेरै अम्बक फलेको छ। हेर्नुहोस् है, यहाँ यति धेरै अम्बक फलेको छ। लास्टै अहिले चाहिँ अब यो अम्बक फल्ने सिजन पनि हो कि क्या हो है। अनि अम्बकहरूको पनि धेरै प्रजातिको छ क्या यहाँ। यहाँ एउटा मात्रै जातको छैन। जस्तो यहाँ तपाईँले देख्न सक्नुहुन्छ नि, यहाँ यो चाहिँ यस्तो खालको अम्बक छ कोही होइन, कालो छ होइन। यो चाहिँ अलिकति मासु धेरै छ होला सायद भन्छ, मलाई लाग्छ त्यस्तो होइन। अनि अम्बकको बोट यहाँ यस्तो छ होइन, यस्तो यहाँ छ कोही, अलिकति फरक फरक छ क्या। यति धेरै फलेको छ अम्बक त, यति धेरै फलेको छ होइन भनेर साध्यै छैन। यसपालि अब खोर्सानी पनि फलाउनु भएको छ, डल्ले खोर्सानी, अकबरे खोर्सानी। अनि तपाईँहरूलाई मैले देखाउनै पर्ने चिज छ है यहाँनिर। यो देखिराख्नु भएको छ, यो हाम्रो बाउबाजेहरूले चाहिँ नुनको भारी जुन ढाकर बिसाएको ठाउँहरू यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो हाम्रो यो धरानदेखि चाहिँ माथि भेटा के अरे हिलेसम्मको यो बाटो नबन्दाखेरि चाहिँ यही बाटोबाट चाहिँ हाम्रा पुर्खाहरू, हाम्रा बाउ आमाहरू चाहिँ हिँड्नु भएको र यहाँबाट नुन बोकेर जानुभएको जुन चाहिँ यो ऐतिहासिक बाटो, यो बाटोको साइडमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अझै पनि छ यो चौतारा भन्छ, गाउँघरको भाषामा चाहिँ चौतारा भन्छ। यहाँ चाहिँ ठ्याक्कै यहाँ राखेर चाहिँ डोको राख्ने अनि बिसाउने पुरा खकने सहितको चाहिँ डोको। अस्ति तपाईँहरूलाई मैले संस्कृति पार्कको त्यो सूचना केन्द्र जहाँ घर छ अहिले दाताले बनाइदिनु भएको, त्यहाँनिर तोक्लाङ अनि ढाकार खकान सहितको ढाकारहरू छ, ती चिजहरू चाहिँ बिसाउने भएको हुनाले गर्दा त्यहाँ पनि ती चिजहरू राखिएको छ होइन। यो तपाईँले देखिराख्नु भएको छ। यो हुन त गाउँघरमा हुनुहुने कतिपयहरूलाई त पक्कै पनि थाहा छ होइन। थाहा भएर पनि यहाँनिर अवशेषको रूपमा चाहिँ अझै पनि रहेछ। यस्ता चिजहरूलाई चाहिँ हामीले संरक्षित गरेर राख्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले भिडियो देखाएको। र अहिले आउने पिँढीहरूलाई त पक्कै पनि थाहा छैन यो के हो भन्ने कुरा चाहिँ। खासै यसो हेर्दाखेरि सामान्यतया मान्छे बिसाउने भन्ने त देखिन्छ, तर बिसाउनेमा पनि यो खुड्किलो तरिकाले राखिएको छ नि, यो भारी बिसाउनलाई चाहिँ सजिलो होस् भन्नको लागि चाहिँ यो राखिएको है। यो अहिले यो धरान नजिकै यो खालको एउटा संरचना यहाँ देखियो, नत्र भनेदेखि सामान्य चाहिँ यस्तो ट्रस हालेर फलाइछ सलाइछ के के कङ्क्रिट गरेर बनाइन्छ नि। खास अर्ग्यानिक होइन, खास अर्ग्यानिक चाहिँ यो गाउँघरमा ठ्याक्कै अत्यन्तै राम्रा राम्रा गाउँघरमा यस्ता चौताराहरू हुन्छन्। तर अहिले त सडक बाटो आएको कारणले गर्दाखेरि ती चौताराहरू ओझेलमा परेका छन्। तपाईँहरूलाई थाहा छ होला, गाउँघरमा जानु भएको छ, गाउँघरमा हुनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ, बाटोको कारणले गर्दाखेरि यस्ता सुन्दर सुन्दर चौताराहरू चाहिँ अहिले ओझेलमा परेका छन्। भनेको चाहिँ तलदेखि बाटो गइदिन्छ होइन, अनि माथिबाट हाम्रो हिँड्ने बाटो त के भयो त भन्दा त हिँड्न चाहिँ परेन। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ त्यस्ता ऐतिहासिक ती चौताराहरू छैनन्। दर्शकबिन भन्न चाहन्छु भनेदेखि यहाँ तपाईँहरूलाई एउटा र तपाईँहरूले एउटा दृश्य देखाउँदैछु यहाँनिर। यहाँ मैले चिडियाखाना जू भन्दै थिएँ नि, त्यो के हो भन्ने कुरा चाहिँ प्रमाणित गर्छु। यहाँ तपाईँले देख्नुभयो नि होइन, हरिण हेर्नुहोस् त, यहाँ हरिण यति बेला चलिरहेको छ।
तपाईँको आँखाले भ्याए भ्याएन होइन। हरिण हेर्नुहोस् त ल, कति मजाले घाँस खाएर चाहिँ चरिरहेको छ। अलिकति रातो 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 जस्तो देखिराख्नु भएको छ नि तपाईँले। अलि ओह्रो आएदेखि अझ राम्रो हेर्न हुन्थ्यो। ए हल्लिँदैछ, देख्नु पनि हल्लिराखेको छ। पछिल्लो समय यहाँका जनावर पशु पक्षीहरूले पनि हल्लिँदैछ, संरक्षित हुन थालेका छन्। पुच्छर हल्लाइराखेको छ, रातो रातो छ, रातो। अलिकति मेरो हात हल्लिरहेको छ होइन, त्यसले गर्दाखेरि अलिकति लामो लेन्स भएदेखि अझ मजाले देखाउन हुन्थ्यो है। हरिण चरिरहेको छ मग्न ढङ्गबाट चाहिँ आनन्दका साथ हरिण चरिरहेको छ। ल हेर्नुहोस् है। अनि चरा चुरुङ्गी हरिणहरूले यो ठाउँमा चाहिँ आश्रय लिन थालेपछि यो ठाउँको हुन्छ नि चर्चा परिचर्चा पनि उत्तिकै त हुने नै भयो, हुन्छ नै। अलिकति देखिरहेको छ, देख्नुभयो नि तपाईँले, चलिरहेको छ, चलिरहेको छ। अहिले अलिक पुरा देखियो, पुरा देखियो, देख्नुभयो नि, पुरा देखियो नि होइन, रातो। तपाईँले पुरा देख्नुभयो होला सायद। अहिले चाहिँ पुरा देखिएको छ, पुच्छर हल्लाइराखेको छ होइन। देख्नुभयो नि होइन। अहिले चाहिँ भने दर्शकबिन तपाईँहरूले प्रष्ट देख्नुभयो होला है, रातो छ। निकै परबाट चाहिँ मैले लेन्सलाई तानेको कारणले गर्दाखेरि अहिले चाहिँ भित्र झाडीभित्र छिरिसकेको छ। मेरो भिडियो अलि हल्लिरहेको छ होला होइन, माफ गर्नु होला। अझ यो आइफोनले खिचेको भएर हुनाले गर्दाखेरि अलिकति टाढाको पनि मैले जुम गर्न सकिरहेको छु। देख्नु भने निकै टाढादेखि मैले जुम गरेर चाहिँ तानेर तपाईँहरूलाई यो श्रम संस्कृति पार्कको आसपासमा चाहिँ जङ्गली जनावरहरूले चाहिँ आश्रय लिइरहेको छ भन्ने कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। ठ्याक्कै यति बेला हामी यो खर्दो र सर्दोको यो दोभानमा छौँ। पाए पनि यहाँ तेर्सिरहेको अवस्था छ होइन। तपाईँहरूले देख्नुभयो होइन, एउटा रहेछ, तर कुनै बेला चाहिँ बगालै हिँडेको पनि तपाईँहरूलाई मैले देखाएको छु। यही आसपासमा चाहिँ यस्ता जङ्गली जनावरहरू चाहिँ हामीले देख्न पाउँछौँ। तपाईँहरू पनि आएर यहाँ निकै मजाले निहालेर हेर्नुभयो भनेदेखि काहीँ न काहीँ जनावरहरू जहाँ चाहिँ हरिणहरू यहाँ चाहिँ प्रशस्तै मात्रामा देख्न सक्नुहुनेछ। मजाले मैले पनि हेर्न पाएँ।